नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा सौर्य एयरलाइन्स दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरिएको हो। बैठकका बारेमा जानकारी दिँदै पार्टीका नेता जगन्नाथ खतिवड़ाले सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारवाही हुनुपर्ने बारेमा सरकारको ध्यानाकर्षण गराउने बारे छलफल भएको बताउनुभयो। मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेको उहाँले बताउनुभयो। बैठकमा पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटिलाई पूर्णता दिन बैठक बसेको खतिवड़ाले बताउनुभयो।
कमिटीलाई पूर्णता दिनको निम्ति 93 जना सर्वसम्मत भएर निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यो बैठक त्यही पूर्णता दिने क्रममा अर्थात् 299 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिनका निम्ति त्यसको आधार, त्यसका मापदण्डहरू।
बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको आशंका व्यक्त गर्नुभयो। उहाँले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रहरू भइरहेको सुनिए पनि यकिन नभइसकेको भन्दै आशंका व्यक्त गर्नुभएको हो। उहाँले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर निष्कर्षमा पुग्नुपर्नेमा जोड दिनुभयो। पूर्ण सतर्कता अपनाउनु पर्ने पनि नेपालले बताउनुभयो।
लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ, त्यसको ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनु पर्ने हुन्छ। यस अर्थमा विभिन्न राजनीतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग पनि हामीले संवाद जारी राख्नुपर्छ।
अध्यक्ष नेपालले विभिन्न राजनीतिक दलहरूसँग, राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि उल्लेख गर्नुभयो।